रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 5 सुन्दर बस्तीमा रहेको सुन्दर शिशु प्रावि नयाँ सामुदायिक भवनमा सरेको छ। 2080 साल माघबाट स्थापना भएको उक्त विद्यालयले आफ्नो स्थापनाकाल काठे भवनबाट सुरुवात गरेको थियो भने हाल नयाँ सामुदायिक भवनमा विद्यालय अब सञ्चालन हुने भएको छ। आइतबार मात्रै चन्द्रपुर नगरपालिकाका नगरप्रमुख सञ्जय कुमार काफ्ले, उपप्रमुख जयमाला चौधरी, प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी, वडा नम्बर 5 का वडा अध्यक्ष निलहरी कोइराला लगायत वडा सदस्य, त्यसैगरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष मधु पौडेल र अभिभावकहरूको उपस्थितिमा उक्त सामुदायिक भवनमा विद्यालय सञ्चालन गर्न लागि हो।
हिलो ओस आउने धेरै समस्याहरू थियो हैन। आज यो बिल्डिङमा हामी बच्चाहरूलाई पढाउँदैछौँ आजदेखि। र आज त्यहाँ हुने समस्याहरू चाहिँ यो बिल्डिङमा सरेपछि निष्क्रिय नै हुनेछ। हामीलाई त्यस्तो कुनै समस्याहरू आइपर्ने छैन। र हामीले यो स्कुल खोलिरहनु पर्ने कारण चाहिँ यहाँकै अभिभावकको यसो अनुहार हेरेको, कोही भारी बोक्ने, कोही दाउरा बेच्ने, कोही ट्र्याक्टर चलाउने, कोही यसो झट्टै हेर्दाखेरि अलि हामी कमजोरी कमजोरी अवस्थाका, हामी न मन्टेसरीमा पढाउन सक्छौँ 2500 रुपियाँ फिस तिरेर।
अध्ययनरत बालबालिकालाई चन्द्रपुर नगरपालिकाले ब्याग लगायत पुस्तक उपलब्ध गराएको थियो भने वडा नम्बर 5 का वडा अध्यक्ष निलहरी कोइराला, विद्यालय व्यवस्थापन समिति अध्यक्ष मधु पौडेल लगायत स्थानीयले बालबालिकालाई उपलब्ध सामग्री वितरण गरेका थिए। 5 नम्बर वडाको एउटा दलित, गरिब र विपन्न बस्ती सुन्दर बस्ती, जहाँ शिक्षाको अभावमा बालबालिकाहरू अँध्यारोमा बसेका थिए, शिक्षाबाट वञ्चित भएका थिए, त्यो अवस्थामा नगर प्रमुख सञ्जय काफ्ले र वडा अध्यक्ष निलहरी कोइरालाको प्रयासमा सो ठाउँमा विद्यालय स्थापना भएपछि हाल विद्यार्थी पढ्नका लागि घुइँचो लागेका छन्, जसमा पूर्व शिक्षक तथा सामाजिक व्यक्तित्व मधु पौडेलले विद्यालय व्यवस्थापन समिति अध्यक्षको नेतृत्व गरी अझ शिक्षालाई उज्यालोतर्फ लाने प्रयास गरिरहनु भएको छ।
बावजुद पनि विद्यालय यहाँसम्म ल्याइपुर्याएका छौँ। नगरपालिकाका मेयर साहब, वडा अध्यक्षज्यू अनि कार्यकारी अधिकृतज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसपछि तपाईँहरू अभिभावकज्यूहरूको अथक प्रयासबाट यो चाहिँ यहाँसम्म आउन सफल भएका छौँ। यहाँहरूको सहयोग र साथको चाहिँ अझ अपेक्षा हामी गर्दछौँ र यो विद्यालयलाई अझ माथि लिएर जानको लागि यहाँहरूको अथक प्रयास हुनेछ भन्दै।
विद्यालय जाने उमेर भएका साना बालबालिकाहरू जो घरायसी कारण र आर्थिक अभावको कारण शिक्षाको ज्योतिबाट वञ्चित भई अँध्यारोतर्फ उन्मुख भइरहेका छन्, उनीहरूलाई उज्यालो दिशा प्रदान गर्नका निमित्त नगर प्रमुख काफ्ले, उपप्रमुख चौधरी र प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी, त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष निलहरी कोइरालाले गरेको प्रयासले आज सुन्दर बस्तीका बालबालिकाहरू शिक्षाको सुन्दर र ज्योतिमा पर्न पाएका छन्। स्थापना कालमा काठे भवनबाट सुरुवात गरेको यस विद्यालयले अब पक्की सामुदायिक भवनतर्फ उन्मुख भई विद्या र शिक्षालाई एकै पटक एकै तराजुमा जोखेर साना बालबालिकाका निमित्त अहोरात्र खट्ने विद्यालय व्यवस्थापन समिति लगायत चन्द्रपुर नगरपालिका वडा कार्यालयले गरेको प्रयासले अब सुन्दर बस्तीमा शिक्षाको लहर छरिने सम्भावना बढेको छ। आजका साना बालबालिका भोलि देशका कर्णधार हुन्। शिक्षा देशको मेरुदण्ड हो। यसलाई सशक्त र सुधार गरी लाने हो भने पक्कै पनि यी साना बालबालिकाले भोलि यो राष्ट्र हाँक्न कुनै बेर लाग्ने छैन। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।